नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म पुनः भिडियो लिएर आइसकेको छु। तपाईहरु ध्यान दिएर हेर्नुहोला। आजको यस भिडियोमा हामीहरू कङ्ग्रुएन्ट ट्रायङ्गल कसरी प्रुभ गर्ने हैन, कसरी सो गर्ने हैन, ट्रायङ्गलहरू दिएको हुन्छ त्यो कङ्ग्रुएन्ट छ भनेर छ कि छैन कसरी हेर्ने हैन, त्यो हामी बनाउन गइरहेछौँ है। जुन कि हाम्रो यो एक्सर्साइजमा यो रहेको छ क्वेसन नम्बर हाम्रो यो जुन छ यो हामी सोल्भ गर्नेवाला छौँ है। ल, यो सोल्भ गर्नुभन्दा अगाडि केही कन्डिसनहरू हुन्छ हैन, त्यो कुरा कन्डिसनहरूको बारेमा हामीहरू बुझ्छौँ है। त्यो के के रहेछ, जस्तै side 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 equal हुनुपर्ने हुन्छ हैन, एङ्गल साइड एङ्गल यस्तो जुन कुराहरू हुन्छ नि त्यो पहिला हामीहरू पुरा रूपले बुझ्छौँ, त्यसपछि नै हामी बनाउँछौँ, जसबाट तपाईँहरूलाई पनि सजिलो हुन्छ है। ल अब हेर्नु होला, सबभन्दा पहिला साथीहरू कङ्ग्रुएन्ट ट्रायङ्गल भनेको के हैन, यो अथवा हामीले यसलाई कसरी बनाउने, के कस्तो बनाउने हैन, त्यो कुराहरूतर्फ हामी जान्छौँ है। हेर्नु, सबभन्दा पहिला त कङ्ग्रुएन्टको हामीले मानिलिनु एउटा ट्रायङ्गल छ, हेर्नु, यहाँसम्म त मैले यो मात्र ट्रायङ्गल बनाएँ हैन। यो ट्रायङ्गलमा के हुन्छ साथीहरू, यो ट्रायङ्गलमा यदि यो साइड यो साइड हैन इक्वल छ, यो साइड यो साइड के छ इक्वल छ हैन, यो साइड यो साइड इक्वल छ भने यो के हो, कङ्ग्रुएन्ट हो हैन। त्यसै गरी एङ्गलबाट पनि हुन्छ, जस्तै यो एङ्गल यो एङ्गल इक्वल छ है, त्यसपछि यो एङ्गल यो एङ्गल हैन इक्वल छ भने त्यो सब कङ्ग्रुएन्ट हुन्छ है। र कङ्ग्रुएन्टको सिम्बल के हुन्छ भन्दाखेरि जस्तै अब हेर्नु होला, ट्रायङ्गल एबिसी कङ्ग्रुएन्ट भनेको हामीले यसरी सेम यो सिम्बलले हामी के गर्छौँ, कङ्ग्रुएन्ट जनाउँछौँ है। ल एङ्गल ए ड्यास ट्रायङ्गल छ है, एङ्गल छैन sorry, B dash C dash है। ल यो भनेको हाम्रो के हो, कङ्ग्रुएन्टको सिम्बल हो। यानि कि ट्रायङ्गल के भन्न सक्छौँ हामीहरूले, कुनै पनि ट्रायङ्गललाई कङ्ग्रुएन्ट हुनको लागि एङ्गल एङ्गल साइड हैन सेप सबै के हुनु पर्यो, इक्वल हुनु पर्यो। यानि कि कुनै पनि ट्रायङ्गलको एङ्गल हैन एङ्गल साइड सेप यदि इक्वल छ भने हैन त्यो के छ, कङ्ग्रुएन्ट ट्रायङ्गल हो। यति हामीले नर्मली बुझ्ने। यदि कुनै पनि ट्रायङ्गलको, कुनै पनि दुईवटा ट्रायङ्गलको है एङ्गल साइड यदि यो कुराहरू इक्वल छ भने हामीले त्यसलाई के भन्छौँ, कङ्ग्रुएन्ट ट्रायङ्गल भन्ने गर्छौँ। त्यसपछि अलि अगाडि फेरि हामी हेरौँ। त्यसपछि के छ साथीहरू, यो ट्रायङ्गल जुन छ नि कङ्ग्रुएन्ट हुनको लागि केही कन्डिसनहरू हुन्छ हैन, त्यो कन्डिसनहरूको बारेमा हामी कुरा गर्छौँ है। ल यहाँसम्म त पक्कै पनि बुझ्नुभयो होला, मैले मात्र यो लेखेको, यसमा त बुझ्नुपर्ने कुरै केही छैन हैन। सबभन्दा पहिला कन्डिसन नम्बर 1 हुन्छ कि साइड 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 एक्जुम जुन छ इक्वल हुनु पर्यो है। के हुनु पर्यो, यो साइड यो साइड कुनै पनि साइड जुन हुनु पर्यो, यानि कि साइड तिनवटा साइड हुनु पर्यो, एउटा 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 हैन, योसँग यो, योसँग यो, योसँग यो, जरुरत छैन योसँग यही हुन्छ, योसँग यो पनि हुन सक्छ हैन, यानि कि तर के हुनु पर्यो, इक्वल हुनु पर्यो है। यदि इक्वल छ भने त्यो कङ्ग्रुएन्ट हुन सक्छ। पहिलो कन्डिसन। यो कन्डिसनलाई हामी के कसरी हुन्छ एउटा पहिला बनाऊँ हैन, सबैको लागि पहिला म बताइदिएको छु कुन कुन हुनसक्छ त्यो कुरा, त्यसपछि एउटा एउटालाई सबैलाई म बनाएर बताउँछु है तपाईँहरूलाई हुन्छ। त्यसपछि सेकेन्ड नम्बरमा हुन्छ एसएएस, यसको मतलब हुन्छ side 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 साइड एङ्गल साइड है। यति कुरा तपाईहरु बुझ्नु भइरहेछ। एङ्गल साइड एङ्गल यानि कि के हुनु पर्यो, साइड इक्वल हुनु पर्यो एउटा, एङ्गल एउटा इक्वल हुनु पर्यो, त्यसपछि फेरि एउटा साइड इक्वल हुनु पर्यो भने त्यो कङ्ग्रुएन्ट छ। अथवा एउटा एङ्गल इक्वल छ, त्यसपछि साइड इक्वल छ, फेरि एउटा एङ्गल इक्वल छ हैन, यहाँ यहाँ भने त्यो कङ्ग्रुएन्ट हो है। त्यसपछि अर्को थर्ड नम्बर भयो, फोर्थ नम्बर है, RHS, यो भनेको राइट हाइपोटेनस एन्ड साइड भयो है। यो RHS मतलब लेफ्ट ह्यान्ड साइड, यो हुँदैन है, यो नबुझ्नु होला नत्र गलत भइहाल्छ। ल अब सबैको एउटा एउटा बनाउने तरिका र इक्जाम्पल सहित म तपाईलाई बनाउने छु है, तपाईहरु ध्यान दिएर हेर्नु होला। ल यसमा हेर्नुस्, यसको मतलब हुन्छ साइड, यसको मतलब हुन्छ साइड, यसको पनि हुन्छ साइड, यानि कि साइड साइड इक्वल हुनु पर्यो। त्यसपछि अब हेर्नुस्, हामीले यसको एउटा के लेख्छौँ भन्दाखेरि यसमा के हुनु पर्यो भन्दाखेरि three side of triangle are respectively equal to their corresponding side of the another triangle, they are said to be congruent है। ए हेर्नुस्, यहाँ मेरो भन्नुको मतलब के छ, यहाँ यदि दुईवटा ट्रायङ्गल हैन, यो जुन ट्रायङ्गल म बनाएको छु हैन, त्यो घुमेको हुन पनि सक्छ, यसलाई घुमाएर पनि तपाईँ राख्न सक्नुहुन्छ। जस्तै यता म बनाइदिएको छु, मतलब यस्तो सेपको पनि घुमेर बनाउन सकिन्छ, यो अलिक ठुलो बनाएर बुझ्न सकिन्छ। ल अब हेर्नुहोस्, यो ट्रायङ्गलको मैले नाम दिइदिएँ A B C P Q R। जस्तै योसँग यो इक्वल छ, योसँग यो इक्वल छ, योसँग यो इक्वल छ है। त तपाईँ लेख्न सक्नुहुन्छ सल्युसन गरेर in triangle ABC and triangle PQR, ए नम्बरमा लेख्न सक्नुहुन्छ ए र बी जुन छ हैन, हेर्नुहोस् यो ए र बी जुन छ, यो ए र बी जुन साइड छ त्यो यो PQ साइडसँग के छ, इक्वल छ, छ कि छैन? हो छ। A B equal to PQ, यो के हो साथीहरू, साइड हो कि होइन? साइड हो, त्यही भएर तपाईँ यसलाई साइड लेखिदिनुहोस् यहाँ हैन। त्यसपछि अब हेर्नुहोस् यो साइडसँग यो साइड इक्वल छ, त बी नम्बरमा लेखिदिनुहोस्, बी लेखेको छु है साथीहरू, यो BC equal to QR हैन, QR। अब हेर्नु होला योसँग यो इक्वल छ है, योसँग यो इक्वल छ भने हामीले के लेख्छौँ, साइड BAC, C नम्बरमा लेख्छौँ AC equal to PR। यो पनि साइड हो त यहाँ साइड लेख्छौँ, यो पनि के हो, साइड हो, त्यही भएर हामी यहाँ साइड लेख्छौँ। हेर्नुहोस् त यसमा साइड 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 हैन, तिनटै साइड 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 भयो कि भएन? यानि कि तिनटै साइड के भयो, इक्वल भयो। यानि कि तपाईँ यसलाई नर्मली लेख्न सक्नुहुन्छ। अब triangle ABC congruent to triangle PQR भयो। बस तपाईँले हामीलाई यही प्रुभ गर्नु थियो, हामीले मतलब यही कङ्ग्रुएन्ट हेराउनु थियो, हामीले हेराइसक्यो। यानि कि यो कङ्ग्रुएन्ट छ, यानि कि यो ट्रायङ्गलमा पुरा साइड जति पनि छ सब के छ, इक्वल छ। ल अब एउटा एक्सर्साइजको इक्जाम्पल हामी हेर्छौँ साथीहरू। एक्सर्साइजको इक्जाम्पल के छ भन्दाखेरि हेर्नुहोस् ए नम्बरमा दिएछ, क्वेसन छ हाम्रो युजिङ के छ, use the necessary axiom and show that the following pair of triangle are congruent Also write the corresponding side and angles. त यति बेला हामी के गर्छौँ भन्दाखेरि यो फिगर हामी बनाउँछौँ सर्वप्रथम, हैन? त मैले यहाँ के गरिदिएँ साथीहरू, फिगर बनाइदिएँ। ल अलि स्केलले बनाउनु होला है साथीहरू। तपाईहरु बनाउनु होला तब के गर्नु होला, स्केलको युजले बनाउनु होला। 4.2 सेन्टिमिटर यसको लेन्थ दिएछ, यसको दिएछ 4.2 सेन्टिमिटर, यसको दिएछ 3.8 सेन्टिमिटर, 3.8 सेन्टिमिटर, यसको दिएछ 2.5। यहाँसम्म त अब केही छैन। यसपछि अब हामी हेर्छौँ यतातिर सोल्भ गरेर तपाईहरुलाई म बताउनेवाला छु। सल्युसन अथवा हेयर लेख्न सक्नुहुन्छ, हैन? त्यसपछि हामी के गर्ने भन्दाखेरि यो ट्रायङ्गल र यो ट्रायङ्गललाई कङ्ग्रुएन्ट छ भन्ने हेराउनु छ है। त इन यो ट्रायङ्गल, यो ट्रायङ्गल के हो, एबिसी। त यो जुन छ यसलाई हामी ट्रायङ्गलको सिम्बल हो है। यो डेल्टा पनि हामी यसलाई भन्न सक्छौँ अप्पर क्लासमा डेल्टाको सिम्बल, तर डेल्टा भनेर कन्फ्युज नहुनु होला। यो हाम्रो के हो, ट्रायङ्गल हो, ठिक हो। यो के हो, ट्रायङ्गल हो। ट्रायङ्गल एबिसी, हैन? ट्रायङ्गल एबिसी सबभन्दा पहिला हामीहरू यहीँबाट हेर्न सक्नुहुन्छ। सेम यस्तै गर्न जाने, in triangle ABC and triangle PQR। यति बुझ्नु भइरहेछ। अब यति बुझ्नु भइरहेछ भने हामीले अझै अगाडि धेरै राम्रोसित बुझ्न सक्छौँ है। ल अब हेर्नु होला के छ, यो ट्रायङ्गल भयो र यो ट्रायङ्गल भयो, हैन? यहाँ लेखेँ यो ट्रायङ्गल एबिसी यो भयो र ट्रायङ्गल। अब यसमा हेर्नुहोस् कुन कुन इक्वल छ, हेर्नुहोस् त यो र यो इक्वल छ कि छैन, यानि कि बिसीसँग क्युआर इक्वल छ, छ नि हो। तपाईहरु लेख्न सक्नुहुन्छ यहाँ एमा गरेर बिसी इक्वल टु क्युआर। यो के हो साथीहरू, यो साइड हो, यो ट्रायङ्गलको के हो, साइड हो। यसलाई एङ्गल हामी भन्छौँ हैन, तर यो के हो, साइड हो। यो के भन्छौँ, साइड भन्छौँ। त्यही भएर हामीले यहाँ लेख्छौँ साइड, ठिक छ। बी नम्बरमा अब हेर्नुहोस् साथीहरू, तपाईहरुले के हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यो जुन छ हाम्रो के छ, इक्वल छ 3.8 र 3.8। यो के हो, एसी हो। त एसी इक्वल टु पिआर लेख्न सक्नुहुन्छ। यो पनि हाम्रो साइड हो। त्यसपछि फेरि साथीहरू सी नम्बरमा तपाईँ लेख्न सक्नुहुन्छ, यो जुन हाम्रो रहेको छ यताको, यो र यो के छ, इक्वल छ। यो के हो, बी र ए हो। त हामी बिए लेख्ने साथीहरू होइन, ए पहिला लेख्ने त्यसपछि बी लेख्ने है। A B equal to PQ है, पिक्यू। तपाईँ बिए पनि लेख्न सक्नुहुन्छ, त्यसबाट गलत हुँदैन है। ल यो भयो। अब हेर्नुहोस्, अब यो सबै यानि कि एसएसएस साइड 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 हाम्रो के भन्छ भन्दाखेरि फर्स्ट यो जुन हामी पढिरहेको थियो यसको आधारमा हैन हाम्रो यो इक्वल भइरहेको छ, हो कि होइन? त्यही भएर हामी यसलाई के गर्छौँ, तब हामी यहाँ लेखिदिन्छौँ triangle ABC congruent triangle PQR, PQR है। यति त लेख्न सकिन्छ र यहाँसम्म तपाईहरु पक्कै पनि बुझ्नु भइरह होला। त्यसपछि अलिकति क्वेसनतिर हेर्नु होला। हामीहरूले यहाँ भनिरहेको छ also write their corresponding side and angle. त साइड त हामीले गरिसक्यो, एङ्गल पनि लेखिदिनु छ है। एङ्गल पनि हाम्रो के छ, इक्वल छ, त्यो पनि लेखिदिनुपर्छ है। तब हामीले यहाँ लेखिदिन्छौँ, हेर्नुहोस् त यो सब इक्वल छ भने यो एङ्गल पनि इक्वल हुन्छ है। हामीले यहाँ लेखिदिने CORRESPONDING corresponding parts PRC parts of congruent CONGRUNT congruent triangle TRIANGL triangle are also ALS also equal EQAL equal। हेर्नुहोस् एङ्गल एसँग एङ्गल पी इक्वल छ हैन, त तपाईहरु लेख्नुहोस् angle A equal to angle P। त्यसपछि एङ्गल बीसँग एङ्गल क्यू इक्वल छ, angle B equal to angle Q। त्यसपछि लेख्नुहोस् यहाँ कता गयो, एङ्गल सीसँग एङ्गल आर इक्वल छ, त angle C equal to angle R। यो हाम्रो एन्सर भयो। यसमा पनि तपाईले यो जुन मैले गरिरहेको थिएँ यहाँ हैन, यसमा पनि तपाईले सेम कुरा लेख्न सक्नुहुन्छ है। ल यहाँसम्म अब हेर्नुहोस्, अब हामीहरूले यो त तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला हैन। अब हाम्रो पालो छ यसको SAS को है, साइड एङ्गल एन्ड साइड। ल साथीहरू, अब यसलाई हामीहरू बनाउन गएको छु। यो यदि तपाईँ बुझ्नु भइरहेछ भने कमेन्ट या केही गर्नुहोस् कि म बुझिरहेछ या छैन, केही भन्नुहोस् है। ल साथीहरू, अब हेर्नुहोस्, यो बनाउनको लागि म फेरि एउटा ट्रायङ्गल बनाइरहेको छु है। यो भनेको के हो, साइड एङ्गल साइड है, यति बुझ्नु होला है। हामी साइड एउटा इक्वल गर्नुपर्छ, एङ्गल इक्वल गर्नुपर्छ, त्यसपछि फेरि एउटा साइड इक्वल गरेर हेराउनुपर्छ भने हाम्रो यो भइहाल्छ है। हेर्नुहोस्, यो एङ्गल के छ, यो दुवै एङ्गल जुन छ इक्वल छ, यो साइड यो साइड इक्वल छ, यो साइड यो साइड इक्वल छ। हेर्नुहोस्, साइड इक्वल हुनु पर्यो, यो साइड साइड इक्वल छ, एङ्गल इक्वल हुनु पर्यो, एङ्गल इक्वल छ, यो साइड इक्वल हुनु पर्यो, साइड इक्वल छ है। तपाईहरु यताबाट पनि गर्न सक्नुहुन्छ, यो साइड हैन, यो साइड यो साइड, यो एङ्गल यो एङ्गल, यो साइड यो साइड पनि गर्न सक्नुहुन्छ है। जस्तै कि यो एङ्गल जुन छ यो एङ्गलसँग इक्वल हुनु पर्यो हैन, त्यसपछि यो साइड यो साइड हैन, साइड साइड एङ्गल एङ्गल फेरि साइड साइड इक्वल भयो भने हाम्रो यो भइहाल्छ है। यति त पक्कै बुझ्नु परेछ। ल अब हेर्नुहोस्, अलिकति हामी लेखेर बताइरहेको छु है। यसको नाम मैले केही लेखिदिएँ, A B C P Q R। यहाँसम्म त बुझ्नु भइरहेछ। इन यो कुन ट्रायङ्गल हो, ABC and triangle PQR। यहाँसम्म त तपाईहरु पक्कै पनि बुझ्नुभयो होला। मैले यो ट्रायङ्गलको नाम लेखेको छु है। त्यसपछि हामीलाई के पहिला इक्वल हेराउनु पर्यो, साइड इक्वल हेराउनु पर्यो। के हेराउनु पर्यो, साइड इक्वल हेराउनु पर्यो है। त हामीले साइड हेर्छौँ, यो साइड इक्वल छ है। तपाईलाई मन छ कि यो साइड पहिला लेखौँ त यो साइड पनि लेख्न सक्नुहुन्छ, त्यसमा कुनै पनि गाह्रो छैन है। ल त मैले यो लेखिदिरहेको छु है, BC equal to QR हो कि होइन, यो हाम्रो साइड भयो। त्यसपछि एङ्गल इक्वल छ, हेर्नुहोस् त एङ्गल बी हो हाम्रो। यसरी एङ्गलको नोटेसन हामी गर्छौँ है, क्यू यो के हो, एङ्गल हो। त्यसपछि अगाडि हेर्छौँ हाम्रो यो साइड ए बी र PQ equal छ, PQ यानि कि यो साइड SAS एक्सोम हाम्रो भयो है। ल यानि कि एसएम भयो भने यति तिनवटा कुरा भयो भने यो के भयो, हाम्रो ट्रायङ्गल कङ्ग्रुएन्ट भयो। हामी यहाँ डाइरेक्ट लेख्न सक्छौँ ABCD मा लेख्न सक्छौँ, therefore triangle ABC is congruent triangle PQR के को कारणबाट SAS AXIOM हामी लेख्न सक्छौँ है। यता जुन हामी बनाएको थियौँ त्यसमा पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, यता SSS AXIOM हैन, तपाईँले यहाँ पनि लेख्न सक्नुहुन्छ SSS एक्सोमै गरेर यहाँ लेख्नु होला है, लेखिदिनु होला, राम्रो हुन्छ। ल अब यता हाम्रो टपिकतिर फेरि आउँ है। ल त्यसपछि हामी एउटा फेरि क्वेसन बनाउँछौँ साथीहरू।
जुन कि हाम्रो बुकको क्वेसन नम्बर यो बी रहेको छ है। म यहाँ बनाएर तपाईहरुलाई हेराउन गइरहेको छु, तपाईहरु ध्यान दिएर हेर्नुहोला। यसको पहिला म फिगर बनाइरहेको छु। ल हेर्नुहोला। My dear brothers and sisters, if you like my video, then please subscribe my YouTube channels, and if this video is really helpful, then also help your friend by sharing this video, and also help me for मतलब अगाडिको अझै भिडियोहरूको जुन नोटिफिकेसन छ त्यो तपाईहरुलाई छिटो पाओस् त्यसको लागि है। And support me guys, if you support me then I will put maximum videos on our these topics. ल साथीहरू हेर्नु होला है, 120 डिग्री यो छ, यो हाम्रो के छ 120 डिग्री छ, यो छ 3 सेन्टिमिटर, यो पनि छ 3 सेन्टिमिटर, यो छ 3.5 centimetre, 3.5 centimetre, and this is also 3.5 centimetre. It हुन्छ है। ल अब फेरि अगाडि हेरौँ, X Y Z D E F, यहाँसम्म त केही गाह्रो छैन, मैले मात्र क्वेसन बनाएको। ल अब हेर्नु साथीहरू, मैले जुन यो लेखेको छु त्यसैको आधारमा हामी फेरि यहाँ बनाउँछौँ है। In triangle X Y Z and triangle, यो ट्रायङ्गलको पालो छ D E F है। अब तपाईँ भन्नुहुन्छ सर यो EFD किन लेख्नु भएन? लेख्न पाउँछ है, तर हामीले अल्फाबेटिकल अर्डरमा लेखेको मात्रै हो। जसरी पनि तपाईँ लेख्न सक्नुहुन्छ, EFD पनि लेख्न सक्नुहुन्छ, त्यसमा केही पनि फरक पर्नेवाला छैन। तर अलिकति सिस्टमेटिक लेख्दा राम्रो हेरिन्छ, त्यही भएर मैले DEF नै लेखेको है। यता पनि XYZ, बुझ्नु भइरहेछ। ल त्यसपछि अब हेर्नुहोस् त यो क्वेसनमा के छ भन्दाखेरि हामीले यसमा योबाट प्रुफ गर्न गएको छैन, हेराउन गएको छु कन्जुगेट, तर हामीले नर्मली यसरी पनि यो त थाहा छैन नि, हामीलाई त्यसमा थाहा छ ए, यसमा के थाहा छ हामीलाई एसएएसबाटै गरिरहेछौँ भने थाहा छ त हामी पहिला एसएएस हेर्छौँ, तर क्वेसनमा त माथि लेखेको हुँदैन एसएसबाट गर्नुहोस्, हामी आफै पत्ता लगाउँछौँ। हेर्नुहोस् त एङ्गल एउटा एउटा इक्वल छ त ए त पक्कै छ, ए पक्कै इक्वल छ। अब हेर्नुहोस् एस इक्वल छ, एस इक्वल छ, फेरि एस इक्वल छ, त के एएसएस हुन्छ? यस्तो केही बताएको छु मैले? छैन बताएको। मैले त बताएको छु के एएस एएसए अथवा एसएएस यो छ। हामीले यो गर्ने हो किनकि हामीले यो एसलाई यता नगरेर यता गर्ने हो। त पहिला एस हेराउँछु, त्यसपछि ए हेराउँछु, त्यसपछि एस इक्वल हेराउँछु है। यो तिनटै कुरा हामीले इक्वल हेराउँछौँ। त नर्मली हामी पहिला के हेराइदिउँ, एस इक्वल हेराउँ है। ल अब हेर्नुहोस् यो इक्वल छ, यहाँ हेर्नुहोस् त यो र यो के छ इक्वल छ, एक्स why equal छ र एफ ई इक्वल छ। तपाईँ भन्नु त म यहाँ लेखिदिएँ X Y equal to F E, यो के हो साइड हो। अब तपाईँ भन्नुहुन्छ सर यो किन गर्नु भएन, यो पनि त इक्वल छ। हो तपाईँ गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ है। यही इक्वल गरिदिनुहोस्, केही फरक पर्नेवाला छैन, तपाईँ यही पनि लेख्न सक्नुहुन्छ। त्यसपछि हामीलाई के चाहियो, ए चाहियो। ए हाम्रो इक्वल भइरहेछ, एस भइरहेछ, ए भइरहेछ, फेरि एस भइरहेछ। त हामी ए हेराउँछौँ है। ए हाम्रो यो के छ, angle Y equal to angle E छ हाम्रो, यो के हो ए इक्वल छ है, यसैको आधारमा है। ल त्यसपछि अब सीमा हेर्नुहोस्, साइड इक्वल छ यो साइड र यो साइड, किनकि यो त हामी लेखिसकेछौँ, त बच्यो यो, त्यही भएर यही भयो है। एक्स वाइ जेड छ है साथीहरू, Y Z equal to D र ई छ है, डी र ई, यो के हो एस नै हो।
त तपाईँ लेख्न सक्नुहुन्छ। हाम्रो तिनटै यो कुरा फिल पुरा भइसक्यो हैन, यो पुरा भयो। हामी यहाँ लेखिदिन्छौँ triangle XYZ congruent DEF। किन? यसको कारण हैन, साइड एङ्गल साइड एक्जुमको कारण AXIOM, यसको कारण हामी यो फटाक लेखिदिन्छौँ है। कहिलेकाहीँ के हुन्छ नि साथीहरू, यो क्वेसन अलि यो ट्रायङ्गल उल्टा दिएको हुन्छ है तपाईँहरू, त्यसले केही पनि फरक पर्दैन। कहिलेकाहीँ एङ्गलहरू पनि यताउता गरिदिएको हुन्छ, यो एङ्गल दिइदिन्छ, यो दिइदिन्छ, यो त तपाईँहरूलाई थाहै छ होइन। मानिलिनु यो दिदियो, यो दिदियो, जस्तै मैले यो ट्रायङ्गल यहाँ बनाइदिएँ ल, यो दिदियो, यो दिदियो, यो दिएको छैन त के हुन्छ, ट्रायङ्गलको त सम 180 हुन्छ। त यो गरेर हामी यो पत्ता लगाइदिन्छौँ। मानिलिनु यो जस्तै एउटा सपोज एकछिनको लागि यो ट्रायङ्गल दिएको छ, यो कति दिएछ 120, यता दिएछ, यो दिएछ, यो दिए छैन, यो दिएछ, यो दिएछ, यो दिए छैन, तर यो कति दिएछ 120 दिएछ, यो र यो दिएछ, यो दिएकै छैन। जब कि यो कति दिएछ, मानिलिनु 30 दिएछ, यो पनि 30 दिएछ। हामी यो पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ? सकिहाल्छौँ नि। कति 120 हुने हो, मतलब यो 90 डिग्रीको मैले जस्तो मसँग हेराएर छैन त एक्चुअलमा 90 डिग्री यो हुँदैन, मतलब अलिकति यो बाङ्गो टिङ्गो बनाउनु होला। जस्तै मानिलिनु मैले यस्तो गरेर, कस्तो यस्तो गरेर होइन, यस्तो गरिदिरहेछु है, यो दिएछ, यो दिएछ, यो हामीलाई दिएकै छैन त के गर्ने, यो 30 दिइदिएछ सपोज एकछिनको लागि, यो 30 दिएछ, मैले एङ्गल नापेको छैन है, सपोज एकछिनको लागि मात्र हामी यो 30, यो के गर्ने त हामीले 30 प्लस 30 प्लस यो एङ्गल कति एक्स चाहे जे पनि दिन सक्छ नि, अथवा यहाँ ए दिएछ त angle A is equal to 180, त हामी 30 30 60 is equal to 180 होइन, एङ्गल ए बचेछ प्लस एङ्गल ए, यो यता जान्छ एङ्गल त यो यता गएर घटिहाल्छ त कति हुन्छ 120 हुन्छ। हेर्नु त यो भएको भएन त हामीले त्यो कन्डिसनमा पहिला हामी यो सो गर्छौँ, त्यसपछि सेम कुरा हामी यो गर्दै गइहाल्छौँ, किनकि हामीलाई थाहा छ यो दिए छैन, तर पनि हामी कसरी थाहा गरिलियो, यो एङ्गल पत्ता गरेर थाहा गरियो कि 120 छ, कति छ 120 छ। त हामी बस यहाँ यो गरिदिने, सबभन्दा माथि लेखिदिने। नेक्स्ट क्वेसनमा यस्तो क्वेसन आउँछ है, त्यो तपाईँहरूलाई म बताउँछु है। ल कन्फ्युजन नहुनु होला। नेक्स्ट क्वेसन हाम्रो जुन छ नि थर्ड या फोर्थ क्वेसन होला, त्यो यस्तै छ, मैले हेरेको थिएँ अघि लास्टमा यो डी नम्बर जुन छ नि सेम त्यस्तै क्वेसन छ, म त्यो तपाईँहरूलाई बताउनेवाला छु है यसरी नै। ल अब हामीले कुन कुन गरिसक्यो साथीहरू, यो गरिसक्यो, यो गरिसक्यो, अब यसको पालो छ है। यसको लागि कस्तो हुन्छ के हुन्छ हामी गरेर हेर्नेवाला छौँ है। ल साथीहरू अब हामीहरू यसमा आयौँ हैन, यो पनि धेरै नै इजी छ है, यसमा पनि बुझ्नुहोस् मजाले बन्छ, केही पनि छैन क्वेसनमा। पहिला हामीहरूले ट्रायङ्गल बनाउने, के बनाउने, ट्रायङ्गल बनाउने। हेर्नुहोस् angle, angle equal side, side equal फेरि एङ्गल, फेरि एङ्गल इक्वल हुनु पर्छ, तब नै कन्जुगेन्ट हुन्छ है, कङ्गुरेन्ट हुन्छ है। अब तपाईँ भन्नुहुन्छ सर यो त यो ठिक छ, यो किन हुँदैन, यो र यो, यो एङ्गल र यो एङ्गल यो साइड होइन, त्यस्तो हुनेवाला छैन, हुनसक्छ, किन हुँदैन, नहुने कुरै होइन, तर त्यो कन्डिसनमा के हुनु पर्यो, यो साइड इक्वल हुनु पर्यो। हेर्नुहोस् यदि यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल इक्वल छ भने हामीलाई के साइड यो इक्वल हुनु पर्यो, के इक्वल हुनु पर्यो, यो इक्वल हुनु पर्यो है, यो साइड इक्वल हुनु, तब गएर हुनसक्छ, यो पनि हुनसक्छ है, यो पनि त छ, किन छैन, यो पनि इक्वल हुनसक्छ, तब यो र यो एङ्गल इक्वल हुनु पर्यो, करस्पोन्डिङ एङ्गल इक्वल हुनु पर्यो कि करस्पोन्डिङ एङ्गल, हामीहरू करस्पोन्डिङ एङ्गल होइन, एङ्गल सरी एङ्गल भन्न मिल्दैन है, यो एङ्गल जुन पछाडि पढिएको थियो नि करस्पोन्डिङ के के त्यो वाला होइन है, यो जुन छ यो इक्वल हुनु पर्यो, ठिक छ। ल नर्मली बुझ्नुहोस्, यो इक्वल हुनुपर्ने भयो है। ल अब बनाउँछु हामी, धाँधे बुझ्नुहुन्छ है। A B C P Q R in triangle ABC and triangle PQR। यति भयो, मजाले भयो। हामीले क्वेसन सारेको मात्रै हो। अब हेर्नुहोस्, एङ्गल एउटा इक्वल हेराउनु पर्यो। यो एङ्गल हामीले इक्वल हेराउने, ल यसैलाई इक्वल हेराउने है। हेर्नुहोस्, हामीले यही एङ्गललाई इक्वल हेराइदिए, ल यो एङ्गललाई। त ए नम्बरमा angle B equal to angle Q, यो के हो? ए हो। यहाँ यो लेख्नु पर्दैन है। बीमा हामीलाई एउटा साइड हेराउनु छ, यो साइड हेराइदिने, यो मन छ त यो पनि हेराउन सक्नुहुन्छ, यो पनि हेराउन सक्नुहुन्छ, तर यो पाइँदैन है। ल अब हेर्नुहोस्, मैले कुन हेराइदिउँ, यही हेराइदिरहेको छु है। Angle A is equal to angle P, तर हामीले साइड हेराउनु छ साथीहरू। पहिला साइड ए हेराइसक्यौँ, अब साइड हेराउनुहोस्, के हेराउनुहोस्? साइड हेराउनुहोस्। त साइड हेराउनुहोस्, कुनै यो साइड हेराइरहेको छु म, चाहे यो हेर, यही साइड हेराइरहेको छु, ठिक छ। यता गयो त अब यो गलत काट्नुहोस्, यता के भनेको साइड हेराउनु छ त बी र ए छ, यो साइड के हो? बी र ए। त यो मैले उल्टा लेखेँ, पहिला लेख्नुहोस् ए र बी, त्यसपछि इक्वल के छ हाम्रो? PQ, PQ यो के हो? साइड हो। यो नलेख्नु होला है, यो काटेको छ। ल सी नम्बरमा लेख्नु, अलिकति यसलाई मतलब लाइनमा मिलाएर लेख्नु होला सिस्टमेटिक तरिकाले। यो होइन कि म हेर्नुहोस् त यो यता गएछ, यो यता गएछ, त्यस्तो नलेख्नु होला है, मतलब सफा सिधा सिधा यस्तो, ठिक छ। ल अब एङ्गल भयो, साइड भयो, फेरि एउटा एङ्गल चाहियो, एङ्गल भयो, साइड भयो, फेरि एङ्गल एउटा चाहियो है, यो गर्ने। ल यो र यो angle P equal to angle A, हामी पहिला एङ्गल ए नै लेख्छौँ, एङ्गल पी पछि लेख्छौँ है। पी पनि तपाईँ अगाडि लेख्न सक्नुहुन्छ, केही फरक पर्नेवाला छैन। यो इक्वल टु नदिनु होला है। ल यति भयो, बुझ्नु भइरहेछ। अब हेर्नुहोस् त, यो हाम्रो जुन हामीले यो कन्डिसनमा हाम्रो कङ्ग्रुएन्ट हुन्छ, त्यो कन्डिसन पुरा भयो कि भएन? पुरा भयो त बस हामीले लेखिदिने हो, these are congruent, triangle ABC congruent. यो कङ्ग्रुएन्टको सिम्बल हो है, यसरी नै हामीले कङ्ग्रुएन्ट हेराउँछौँ है। PQR भयो एन्सर। ल अब एउटा क्वेसनतिर जान्छु है। ल करस्पोन्डिङ साइड कन्जुगेट एङ्गल र करस्पोन्डिङ साइड हामीहरूले यो गर्नुपर्ने छैन, सोध्छ तब गर्ने हैन, यसमा त सोधेको छ है। ल यसको इक्जाम्पल हाम्रो क्वेसन नम्बर डी नै हो, सी अर्कोको सी हामी पछि गर्छौँ है। ल साथीहरू, एकचोटि म पनि हेरिलौँ, साइड साइड एङ्गल एङ्गल। ल डी नम्बर क्वेसन नै हो यसको इक्जाम्पल है। ल मैले पहिला ड्रइङ गरेँ, ड्रइङ गर्नुहोस् तपाईँहरू पनि। 80 डिग्री, 40 डिग्री, WYX। अर्को ड्रइङ गर्नु, 60, 40, EFG। अब हेर्नु साथीहरू, 4.7, 4.7। हेर्नुहोस् त, यो साइड र यो साइड इक्वल छ, यो एङ्गल र यो एङ्गल पनि इक्वल छ हैन। हामीले गर्न खोजेको क्वेसन अनुसार एङ्गल एउटा इक्वल छ, त्यसपछि यहाँ ASA छ हैन, ASA छ। हेर्नुहोस् त, एउटा एङ्गल इक्वल छ, यो इक्वल छ, यसकोसँग यो इक्वल छ, एउटा साइडसँग यो साइड छ, त्यसपछि साइडसँग साइड इक्वल छ, त्यसपछि यो एङ्गलसँग यो एङ्गल इक्वल हुनुपर्ने हो, हो कि होइन? यो एङ्गल 80 त दिएछ, यो त 80 दिएकै छैन। हामी के गर्ने? हामीलाई त थाहा छ नि, हामी पनि चलाक छ, त्यो दिए छैन त हामी पनि त चलाकै छ, हामी पनि निकालिदिने, किनकि थाहा छ तपाईँहरूलाई ट्रायङ्गलको टोटल सम कति हुन्छ?
180 हुन्छ। कति हुन्छ? 180 हुन्छ। यो हामीहरूलाई पनि थाहा छ। अब हेर्नुहोस्, हामीले यो एङ्गल पत्ता निकालिदिने, के गर्ने? Angle E plus angle F plus angle G is equal to 180। यहाँ सल्युसन लेख्न सबमा नबिसर्नु होला है, मैले त बिर्सिदिएँ तर तपाईँहरू नबिसर्नु होला है, सल्युसन लेख्न नबिसर्नु होला। यो डिग्री हुन्छ है। यो कति दिएछ? ई त दिएकै छैन, एफ दिएछ 40, त्यसपछि जी दिएछ कति? तपाईँको 60 प्लस 180। अब हेर्नुहोस्, मैले एङ्गल ई लेखिरहेको छु यसरी, तपाईँहरूले चाहनुहुन्छ नि यसरी पनि लेख्न सक्नुहुन्छ। एउटा कुरा अलिकति बुझौँ यता के छ भन्दाखेरि एङ्गलको चिन्ह दिएर ई बिचमा हुनु पर्यो र जिएफ यता गरिदिनु भयो। यसको मतलब के हो? एङ्गल ई हो, जुन एङ्गल छ त्यो बिचमा हुनु पर्यो। तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ है, बुझ्नु भइरहेछ? यो मेरो एङ्गलको चिन्ह बस्नु पर्यो, यस्तो हुनु पर्यो, मतलब यस्तो यस्तो है, र यस्तो तपाईँ गर्न सक्नुहुन्छ, केही छैन, बुझ्नु भइरहेछ नि? ल अब म यस्तै लेखिदिएँ, केही छैन, तपाईँ पनि लेख्न सक्नुहुन्छ। 40 र 60 भनेको 6 4 10, 6 4 10 इक्वल टु 180। यो 10 यता गयो यानि कि 100 यता गयो भने 180बाट 100 गयो भने 80। हेर्नु त यो कति हो हाम्रो? 80 आयो क्या आएन? त्यो हामी यहाँ लेख्न सक्छौँ बुझ्नको लागि 80। अब हेर्नुहोस्, अब के हेर्नुहोस्, एङ्गल, यो एङ्गल, यो एङ्गल इक्वल, यो साइड, यो साइड इक्वल, यो एङ्गल, यो एङ्गल इक्वल, हाम्रो यो कन्डिसन पुरा भयो। बस यसलाई हामीले के गर्ने? लेखेर हेराइदिने। के गर्ने? लेखेर हेराइदिने। ल साथीहरू, अब हेर्नु होला, हामी अब जान्छौँ इन यो ट्रायङ्गलको नाम के थियो? डब्लु। यहाँ चिनाएर छैन भने म अलिकति राम्रोसित लेखिदिन्छु है। यो डब्लु, यो वाई, यो एक्स, यो जी, यो ई र यो एफ है। In triangle X Y W X Y है, W X Y and triangle E F जीमा हामीले पहिला के गर्ने? साइड इक्वल गर्ने कि एङ्गल इक्वल गर्ने? एङ्गल गर्दैौँ, योबाट हामी बनाएको छौँ, त्यही भएर एङ्गल इक्वल गर्ने। एङ्गल यो पनि तपाईँ यो र यो एङ्गल के छ? इक्वल छ। यो 40 छ है, तपाईँहरूलाई मेरो बनाएको फोटो चिनाइरहेको छैन होला त बुकबाट तपाईँहरू आफै बनाइलिनु होला। ल यो भनेको के छ? 80 छ। त बस यो एङ्गल यो एङ्गल इक्वल छ त हेराइदिने angle X equal to angle F। किन? यो के हो? एङ्गल हो त, एङ्गल हो, कुरा सकियो। त्यसपछि एङ्गल ए हेराउनु चाहिँ साइड हेराउनुहोस् त, यो नलेख्नुहोस्। साइड कुन? X Y, X Y equal to EF equal छ, इएफ यो के हो? साइड हो। ल यता मेरो अटेन है, म साथीहरू यता म लेखिदिउँ, यतै लेखिदिउँ है, यतै लेखिदिउँ है, यो पानामा बुझ्न सजिलो हुन्छ, यहीँबाट यतै लेख्नु। ल यो मेरो पेन्सिलले बेकार लेखिदिएँ, चिनाइहरू छैन। ल त्यसपछि अब हेर्नुहोस्, एङ्गल भयो, साइड भयो, फेरि एङ्गल चाहियो। त अब यो एङ्गल, यो एङ्गल, यो एङ्गल भइसकेछ, यो र यो चाहियो, यो पनि 80, यो त भर्खर हामीले 80 पत्ता लगायो होइन। त अब लेखिदिने यहाँ angle Y equal to angle E हो कि होइन? त बस तिनटै कन्डिसन हाम्रो पुरा भयो, कम्प्लिट भयो। त लेखिदिने तिनटै कन्डिसन हामीलाई, यानि कि यो तिनवटा कन्डिसन पुरा भयो भने हाम्रो दुईवटा ट्रायङ्गल कङ्गुरेन्ट छ। त तिनवटा हाम्रो कन्डिसन पुरा भइहाल्यो त बस लेखिदिने triangle W X Y congruent triangle E F G, EFG। यो हाम्रो एन्सर भयो। के भयो? एन्सर भयो। ल यो हाम्रो बन्यो। अब नेक्स्ट क्वेसन है, नेक्स्टमा साथीहरू हामीहरूको के छ भन्दाखेरि प यो छ है, के छ, कता गयो पेन मेरो? ल, यो हामीले पुरा गर्यो, यो गर्यो, यो गर्यो। अब यसको पालो है, हामी यो गर्छौँ। ल, RHS right hypotenuse and angles हाम्रो इक्वल हुनु पर्यो। RHS XAXIOM। ल, पहिला हामीहरू साथी एउटा ट्रायङ्गल बनाउँछौँ। ट्रायङ्गल बनाउँछु, हामी पनि नेपाली बोल्छु। हेर्नुहोस् हामी कस्तो बनाउँछ, तपाईँहरू हेर्नुहोस् म कस्तो बनाएर छु, हेर्नु होला है। तपाईँहरू ट्रायङ्गल हेर्नुहोस्, तपाईँहरू पनि बनाउनुहोस्। हामी बनाइरहेको छ ट्रायङ्गल, ट्रायङ्गल, ट्रायङ्गल। यो हेर्नुहोस्, अब ट्रायङ्गल बन्यो है साथीहरू। ल, यो एङ्गल राइट एङ्गल हो नि, यो कति हो? यो राइट एङ्गल हो कि होइन? हो, राइट एङ्गल ट्रायङ्गल हो। त हामीलाई पहिला के चाहियो? यतिकै हामीलाई हेरिरहेछ। हेर्नुहोस्, राइट योबाट जब हामी प्रुफ गर्न गइरहेछौँ, यानि कि बनाउन गइरहेछौँ, कन्जुगेट हेराउन जान्छौँ नि, त हामीलाई यतिकै हेरिलिने फटाकदेखि राइट एङ्गल छ, त राइट एङ्गल छ त बुझिहाल्ने कि हामी यहीबाट गर्नुपर्छ है। बुझिहाल्ने थाहा यहीबाट गर्नु छ। लास्टमा बन्दैन त अर्को पनि हामी उपाय लगाइदिन्छौँ। हेर्नुहोस्, योबाट यो इक्वल छ र योबाट यो इक्वल छ। एउटा कुरा म भन्छु कि तपाईँहरू पाइथागोरस थ्योरम पढ्नुभएछ यस्तो वाला, बौवावाला, यस्तो बौवा क्लासमा पढ्नुहुन्छ। यता यो एच हुन्छ, यता पी हुन्छ, यता बी हुन्छ होइन? त्यस्तै हेरिरहेछ नि, त्यस्तै हेरिरहेछ। हेर्नुहोस् त, योसँग के छ? हाइपोटेनस यो इक्वल छ कि छैन? यो सब इक्वल छ। योसँग यो एच हो, यो पी हो, यो बी हो, बी हो हाम्रो होइन, यो बेस हो। हेर्नुहोस् त, इक्वल हेरेछ। नर्मल एउटा कन्सेप्टको लागि भनेर चाहिँ यो बी जस्तो हेरिरहेछ, यो एच हो, यो पी जस्तो, मतलब के हुन्छ मलाई त्यति थाहा छैन, तपाईँहरू बुझ्नुहोस् है। ल, इक्वल इक्वल जस्तो मलाई हेऱ्यो, त्यही भएर मैले यहाँ गरिदिएँ, फिगर बनाएको छु है। ल, अब यसलाई हामी कसरी बनाउनु त्यतातिर जाउँ है। ल साथीहरू, in right angle triangle RIGH right angle ANGLET angle triangle ABC and PQR, दुईटै ट्रायङ्गलको नाम लेखिदिएँ। ल, अब हेर्नुहोस्, ए नम्बरमा आर इक्वल हुनु पर्यो, राइट एङ्गल इक्वल हुनु पर्यो। त राइट एङ्गल कति छ? एङ्गल बीसँग के इक्वल छ? एङ्गल क्यू इक्वल छ। आर लेखिदिए। अब आरएच इक्वल हुनु पर्यो, हाइपोटेनस। हाइपोटेनस भनेको के हुनु पर्यो? एसी र पिआर इक्वल हुनु पर्यो। हाइपोटेनस भनेको यही नै हो साथीहरू, हो यही हो। ल, AC equal to PR, यो इक्वल भयो। ल, अब हामीलाई साइड इक्वल हुन चाहियो। यो साइड इक्वल छ कि छैन? साइड हो हाम्रो यो साइड इक्वल छ। बिसीसँग के इक्वल छ? क्युआर इक्वल छ। यो साइड हो है साथीहरू। ल, अब हेर्नुहोस्। ल साथीहरू, अब हाम्रो यो कन्डिसन फुलफिल भयो। हेर्नुहोस् त, आर इक्वल, एच इक्वल र एस इक्वल, बस कङ्ग्रुएन्ट हो। Condition fulfill, then they are congruent. Triangle ABC congruent P triangle हुन्छ है, ट्रायङ्गल PQR भयो, कुरा सक्यो। ल, अब यसको एउटा इक्जाम्पल बनाउने। ल साथीहरू, एउटा इक्जाम्पल बनाऊँ, सी नम्बर है। सी नम्बर क्वेसनमा के छ? यो मैले ट्रायङ्गल बनाएर छु नि, कहिलेकाहीँ उल्टा पुल्टा हुन्छ त त्यसमा कन्फ्युजन नहुनु होला है। अगाडिको एक्सर्साइजमा उल्टै पुल्टा दिएछ, त्यो हामी बनाउँछौँ, त्यसमा सब बुझिहाल्छौँ है। एउटा एउटा सब बनाइदिन्छु तपाईँहरूको लागि।
बस तपाईँ मेरो लागि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल र सेयर पनि गरिदिनु होला। यो राइट एङ्गल, यो पनि राइट एङ्गल। हेर्नुहोस् त, राइट एङ्गल त आर त हामीले यतिकै हेरिरहेछ है, आर हेरिरहेछ भने बुझिहाल्नुहोस् यही हो। हामीले मतलब आर हेरिरहेछ मतलब बुझिहाल्ने कि यही आरएचएसबाट हामीले बनाइदिने हो। त आर इक्वल छ त पहिला लेखिलेम कुन कति छ साइडहरू। यो भनेको 6.4 सिएम, यो भनेको 3.6 सिएम। गडबड लागिरहेछ कि होइन? गडबड केही पनि छैन, यो उल्टा दिएछ बस। हेर्नुहोस्, यो यता होइन, यताको यता छ, यताको यता छ, ठ्याक्कै सिधा पनि मिलिरहेको हाम्रो छैन। त के गर्ने? केही नगर्ने, बस हेर्दै जाने, सल्युसन गर्ने। हामीलाई के इक्वल चाहियो? पहिला आर चाहियो। आर 90 डिग्री हो, यो पनि 90 डिग्री नै हो, नर्मल कुरा हामी बुझिरहेछौँ। त पहिला लेख्ने in right RIGH right ANGLED angle triangle कति KLM, KLM and triangle PQR RST, RST हैन। अब एङ्गल इक्वल छ, कुन एङ्गल इक्वल छ? Angle L equal to angle T equal छ, किनकि यो 90, यो पनि 90। ल त यहाँ लेखिदिने आर। अब आरएच चाहियो हैन, यो भनेको हाम्रो एच हो, यसको भनेको हाम्रो यो एच हो। त हेर्नुहोस् त एच इक्वल छ साथीहरू, एच इक्वल छ कि छैन? हो, यो के हो? केएम, केएम इक्वल कोसँग छ? एस आरएससँग इक्वल छ। केसँग? आरएससँग। यो के हो? एच हो। त्यसपछि साइड हामीलाई एउटा इक्वल चाहियो है, आरएचएस चाहियो। हेर्नुहोस् त यस हाम्रो के हो? एलएम हो। एलएम इक्वल टु एसटी, यो इक्वल छ कि छैन? 3.6 छ, यो पनि 3.6 छ, इक्वलै त भयो नि। त एसटी यहाँ लेखिदिने एस हैन। त्यसपछि हामी लेखिदिने डी। यहाँ ए नम्बर गर्नुहोला, यहाँ बी नम्बर गर्नुहोला, यहाँ सी नम्बर गर्नुहोला, यहाँ डी नम्बर गर्नुहोला हैन। त यो कङ्ग्रुएन्ट भयो नि त, तिनटै कन्डिसन पुरा भयो, बस कङ्ग्रुएन्ट भयो। त triangle KLM congruent triangle PQRST, किन? किनकि RHSAXIOM। ल यहाँसम्म त बुझ्नु भइरहेछ साथीहरू हैन, यहाँसम्म केही गाह्रो छैन। ल अब बाँकी क्वेसन जुन छ नि यताको 5 नम्बर 6 नम्बर यताको जुन पनि छ हामीहरू नेक्स्ट भिडियोमा गर्छौँ। र हेर्नुहोस् अर्को बुक छ नि तपाईँहरूको, त केही फरक पर्दैन, बनाउनुहोस् यसैबाट है। बनाउने भनेको त्यही हो, बस नम्बरहरू जुन छ नि ट्रायङ्गलहरू अलिक चेन्ज हुन्छ, तरिका बनाउने त्यही हो, बुझ्ने कुरा त्यही हो है। ल thank you for watching my videos. If you like my video then please subscribe my YouTube channels. Have a good day my dear brothers and sister.